नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
प्रधानमन्त्री देउवा र लोसपा नेपालका अध्यक्ष ठाकुरबीच भेटवार्ता, गठबन्धनबारे निष्कर्षमा पुग्न बाँकी। मक्सिरभित्र अमेरिकी सहायता परियोजना एमसीसी आयोजनाको ठेक्का आह्वानको तयारी, पूर्व तयारीका काम धमाधम चल्दै। मंकीपक्सको संक्रमण मानिसबाट कुकुरमा सरेको पाइयो, थप चिन्तित बनाएको WHO को भनाई। र न्युजिल्यान्ड विरुद्धको पहिलो एकदिवसीय क्रिकेटमा वेस्ट इन्डिज विजयी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उहाँहरूको बीचमा बिहान भेटवार्ता भएको हो। भेटमा नागरिकता विधेयक, सरकार र चुनावी गठबन्धनको विषयमा छलफल भएको बताइएको छ। लोसपाका नेता केशव झाले प्रधानमन्त्री देउवा र अध्यक्ष ठाकुरबीच चुनावी गठबन्धनको विषयमा छलफल भएको जानकारी दिनुभएको छ। उहाँले शुक्रबार फेरि दुवै नेताको बीचमा थप छलफल हुने भनी बताउनु भएको छ। प्रधानमन्त्री देउवासँगको भेटमा अध्यक्ष ठाकुरसँगै वरिष्ठ नेता राजेन्द्र महतो सहितका नेताहरू सहभागी हुनुहुन्थ्यो। देउवाले मध्य प्रदेशमा काङ्ग्रेसलाई बलियो बनाउने रणनीतिसहित लोसपालाई गठबन्धनमा ल्याउन कोसिस गर्नुभएको छ। पाँच दलीय गठबन्धनले उपगठबन्धन बनाउन पनि दलहरूलाई खुल्ला छाडेपछि काङ्ग्रेसले मधेसमा लोसपासँग मात्रै गठबन्धन गरेर जाने अर्को रणनीति पनि बनाइरहेको बेला दुई नेताबीच छलफल भएको हो। नेकपा एकीकृत समाजवादीले संसदीय निर्वाचनको लागि भदौ 20 गतेभित्र उम्मेद्वार टुङ्गो लगाउने भएको छ। मक्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा उम्मेद्वार छनौटको लागि एकीकृत समाजवादी पार्टीले 8वटा मापदण्ड तोकेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभामा उम्मेद्वार बन्नको निम्ति सम्बन्धित व्यक्ति पार्टीको कार्यदिशा, नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको हुनुपर्ने उल्लेख छ। यस्तै बिहिवा सक्रिय भूमिका निर्वाह गरेको र पार्टी निर्माणमा योगदान गर्नेलाई समाजवादीले प्राथमिकता दिने भएको छ। उम्मेद्वार बन्नको निम्ति पार्टी र क्रान्तिप्रतिको निष्ठा र अनुशासनमा दृढ रहेको हुनुपर्नेछ। यस्तै आर्थिक एवं नैतिक आचरण राम्रो रहेको हुनुपर्नेछ। समाजवादीले सिफारिस गर्ने उम्मेद्वार जनतामा स्थापित एवं लोकप्रिय हुनुपर्ने मापदण्ड तोकेको छ। चुनावमा लड्नको निम्ति स्वच्छ छवि र सुशासनको पक्षपाती हुनुपर्नेछ। समाजवादीले उम्मेद्वारको कार्यक्षमताको पनि मूल्याङ्कन गर्ने बताएको छ। उम्मेद्वार छनौट गर्दा समावेशी समानुपातिक आधारमा गरिने समाजवादीको निर्णय छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन क्षेत्र समन्वय कमिटिले भदौ 10 गतेभित्र जिल्ला कमिटिमा उम्मेद्वार सिफारिस गर्नुपर्नेछ।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको आयोजनाको लागि आउँदो मक्सिरभित्र ठेक्का आह्वान हुने भएको छ। एमसीसी कार्यान्वयन गर्ने नेपाली निकाय मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीएले विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिको लागि आउँदो नोभेम्बर अर्थात् मक्सिरभित्र अन्तर्राष्ट्रिय ठेक्का आह्वान गर्ने तयारी भइरहेको जनाएको छ। ठेक्का आह्वानको लागि सबै कागजात तयारी अवस्थामा रहेको एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले जानकारी दिनुभयो। 6 महिनाको अवधि राखेर ठेक्का आह्वान हुने, त्यसपछिको 3 महिनामा ठेकेदार छनौट गरेर आउँदो वर्ष अर्थात् 2080 सालको भदौदेखि एमसीसी अन्तर्गतका आयोजनाको काम सुरु हुने उहाँले जानकारी दिनुभयो। काम सुरु भएको 5 वर्षमा आयोजना सक्नै पर्ने कानुनी व्यवस्था रहेकोले पूर्व तयारी सम्पन्न भएपछि मात्रै 5 वर्ष अवधिको गणना हुने उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा 542 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4930 जनाको नमुना परीक्षण गर्दा 542 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 421 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5265 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच 24 घण्टामा 97,657 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
प्रधानमन्त्री देउबा र लोसपा नेपालका अध्यक्ष ठाकुरबीच भेटवार्ता, गठबन्धनबारे निष्कर्षमा पुग्न बाँकी। मक्सिरभित्र अमेरिकी सहायता परियोजना एमसीसीका आयोजनाको ठेक्का आह्वानको तयारी, पूर्व तयारीको काम धमाधम चल्दै। मङ्कीपक्सको संक्रमण मानिसबाट कुकुरमा सरेको पाइयो, थप चिन्तित बनाएको डब्लुएचओको भनाई। र न्युजिल्यान्ड विरुद्धको पहिलो एकदिवसीय क्रिकेटमा वेस्ट इन्डिज विजयी।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार बिहिबार झन्डै 28 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर सामान्य बढेकोमा जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। बजार बढेसँगै कारोबारमा पनि केही सुधार आएको छ। 220वटा कम्पनीका 51,01,000 किता सेयर 2 अर्ब 5 करोड 79 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रिडी हाइड्रोको 10 करोड 43 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज Mandakini hydro, upper Solu hydro, Up Hewakhola hydro र श्वेता गङ्गा हाइड्रोको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि लघुवित्तको सेयर सबैभन्दा धेरै 3.28%ले घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय तीव्र गतिमा फैलिरहेको मङ्कीपक्सको सङ्क्रमण मानिसबाट कुकुरमा सरेको पाइएको छ। फ्रान्सको राजधानी पेरिसमा दुईजना पुरुषसँग बस्दै आएको कुकुरमा मङ्कीपक्सको सङ्क्रमण देखिएको विश्व स्वास्थ्य सङ्गठनलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। जनावरमा सङ्क्रमण सर्नु निकै गम्भीर विषय भएको भन्दै WHOले सङ्क्रमितबाट जनावरलाई टाढै राख्न भनेको छ। जङ्गली जनावरमा यो सङ्क्रमण फैलिएमा अवस्था भयावह हुन सक्नेछ। WHOका मङ्कीपक्सका विज्ञ रोजानमुक्स लुइसले पहिलो पटक कुकुरमा मङ्कीपक्स सरेको घटनाले जोखिम झनै बढेको बताउनु भएको छ। उहाँले विशेष गरी कुकुर, बिरालो र घरेलु मुसासँग धेरै घुलमिल नगर्न सुझाव दिनुभएको छ। विभिन्न क्षेत्रका उमेर समूहका मानिसहरू अनुसार मङ्कीपक्सका विभिन्न भेरिएन्ट पनि फैलिएको विषयले पनि चिन्ता थपेको जनस्वास्थ्यविदले बताएका छन्। कालिका समाचारमा अब खेल समाचार। घरेलु टोली वेस्ट इन्डिजले न्युजिल्यान्ड विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा जित हात पारेको छ। बारबाडोसमा आज भएको खेलमा वेस्ट इन्डिज 5 विकेटले विजयी भएको हो। जितसँगै 3 खेलको एक दिवसीय सिरिज घरेलु टोलीले 1-0 को अग्रता बनाएको छ। पाहुना टोलीले दिएको 191 रनको लक्ष्य घरेलु टोलीले 39 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। वेस्ट इन्डिजको लागि सम्राह बुक्सले 79 रनको अर्धशतकीय इनिङ खेले। कप्तान निकोलस पुरनले 28 तथा साई होपले 26 रन बनाए। जासन होल्डर 13 तथा जिमाइनी ब्ल्याकवुडले अभिजित रहँदै 13 रन बनाए। पाहुना टोलीका लागि ट्रेन्ट बोल्ट र टिम साउदीले समान 2-2 तथा मिचेल स्टानीले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पाहुना टोलीले 39 ओभरको अन्तिम बलमा अलआउट हुँदै 190 रन बनाएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
प्रधानमन्त्री देउवा र लोसपा नेपालका अध्यक्ष ठाकुरबीच भेटवार्ता, गठबन्धनबारे निष्कर्षमा पुग्न बाँकी। मक्सिरभित्र अमेरिकी सहायता परियोजना एमसीसी आयोजनाको ठेक्का आह्वानको तयारी, पूर्व तयारीका काम धमाधम चल्दै। मङ्कीपक्सको सङ्क्रमण मानिसबाट कुकुरमा सरेको पाइयो, थप चिन्तित बनाएको WHO भनाई।
र न्युजिल्यान्ड विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिज विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।